गगन मान्छेको कुरा गरौँ कृपया यहाँ है, मान्छेको कुरा गरौँ। यी दुई खुट्टे पशुहरूको कुरा गरेर साध्य छैन, किनभने जो विदेशीको वफादार कुत्ता हुन्छ नि चुनाव जित्ने नै यिनीहरूले हो। यो व्यवस्थामा मलाई एउटा व्यक्ति देखाइदिनुहोस् मुलुकभरिमा, चाहे त्यो चाहिँ तपाईँको सङ्घको होस्, चाहे चाहिँ यो अहिले सङ्घीय चाहिँ संसदको, दुई चारजना होलान्। कुन चाहिँ तपाईँको चाहिँ नि खुफिया एजेन्सीहरूको चाहिँ विशेष गरी चाहिँ आम जनताले बुझ्ने भाषामा विदेशीहरूको चाहिँ दलाल नभएका चाहिँ कुन कुन चाहिँ होलान् त मान्छेहरू खोजौँ त। जस्तो भक्तपुरका चाहिँ तपाईँको चाहिँ निमकिपाका सांसद उनी नहोलान्, अथवा उनलाई पनि कसै कसैले उत्तर कोरियाको दलाल पनि भन्ने सुनेको छु मैले।
भन्छन्।
भनिसके पछाडि एक एकवटा चाहिँ ट्याग लागेका छन्। अहिलेसम्म यिनीहरूले चाहिँ ल राजालाई जे जति चाहिँ तपाईँको चाहिँ दोष थुपारे ठिक छ, थुपार्दै गरून्। राजालाई कुनै पनि बाह्य शक्ति राष्ट्रको दलाल हो, एजेन्ट हो भनेर चाहिँ त्यो आरोप त यिनीहरूले लाउन सकेका छैनन् नि। लगाए आरोप राजालाई, दाजुको वंश विनाश गरौँ भने लगाएको हो नि त। निरङ्कुश राजा, यस्तो राजा, उस्तो राजा, यहाँ त्यहाँ सारा भनेका हुन् नि। तर विदेशीको चाहिँ दलाल हो भन्ने त यिनीहरू त भनेका छैनन् नि। भनेपछि हो को हो त भन्दा जस्तो कङ्ग्रेस सिआइएबाट सञ्चालित अमेरिकाको, एमाले कसको, यो यसलाई चाहिँ कहिले चाइनाले चाहिँ घिन्ताङ पारो उतै, कहिले इन्डियाले घिन्ताङ पारे उतै, डुलमुले भयो यो। प्रचण्ड त अब प्रश्न देख्यो, युरोपियन युनियनले यिनीहरूलाई चाहिँ पठाइदिएको हो, त्यो इन्डिया त्यो सोनिया मार्फतै चाहिँ यहाँ रडाको मचाएका हुन्। भनेपछि एक एकवटा चाहिँ राष्ट्रको निमित्त यिनी काम गरिराखेका छन्। भने नेपाल र नेपालीको चाहिँ वास्तविक चाहिँ को हो त भन्दाखेरि त त्यही राज संस्था हो नि त। त्यही सिद्ध्याएपछि मात्रै तपाईँको चाहिँ हाम्रो चाहिँ हैकम चल्छ भन्ने त बुझेको थियो नि त शक्ति राष्ट्रहरूले, विशेष गरी पश्चिमाहरूले।
यो प्लान अनुसार भइरहेछ।
यो चाहिँ तपाईँको चाहिँ plan A, plan B, plan यिनीहरूको चाहिँ डिजाइन हुन्छ। त्यो हाम्रो जस्तो तातै खाउँ जलिमरो हुँदैन। 5 वर्षमा यो होइन, फर्स्ट फेजमा यति, सेकेन्डमा यति, थर्डमा यति, बिस्तारै त्यो नागरिकता विधेयक। अब जहाँसम्म राष्ट्रपतिले चाहिँ प्रमाणीकरण गर्ने कि नगर्ने भन्ने कुरा छ, मलाई जहाँसम्म लाग्छ उनको पृष्ठभूमि भनेको चाहिँ नेकपा एमाले नै हो, जसले जेसुकै भने पनि है, एमाले पनि चाहिँ यो विधेयक पारित गराउनको निमित्त महत्त्वपूर्ण भूमिका खेलेको छ
नागरिकता विधेयकमा खेल्यो हो
होइन। जस्तो मान्छेहरूले भन्न चाहिँ के भन्छन् भने हामीले सदन बहिष्कार गऱ्यौँ भन्छन्। 9-9 महिनासम्म यिनीहरू चाहिँ सामान्य विषयमा चाहिँ होइन सदन रोक्न सक्ने यी नपुंसकहरूले यत्रो चाहिँ राष्ट्रघात हुँदाहुँदै के हेरेर बस्या। 22-25 जना संसद चाहिँ तपाईँको सदनमा चाहिँ उपस्थित गराएर बहुमतले चाहिँ पारित भयो भन्दाखेरि अनि थिएनन् होला विपक्षमा त्योभन्दा बढी मतदान गर्ने एमालेका सांसदहरू।
45 जनाको बहुमतले पास भयो
भन्दैछु त। अनि 45-46 जना पनि चाहिँ सदनमा छिरेर चाहिँ यो हुँदैन भनेर चाहिँ गर्न सकेनन् त यिनीहरूले। त्यसो भए हुनाले सबैभन्दा ठुलो चाहिँ देशको लागि चाहिँ देशद्रोही कोही छ भने त्यो नेकपा एमाले हो। मैले यो किन भनिरहेको छु भनेदेखि म चाहिँ नि हिजो त्यो पार्टीको म चाहिँ तपाईँको चाहिँ एउटा साधारण चाहिँ तपाईँको कार्यकर्ता हेर्नुहोस्, उनीहरूले मलाई के भन्थे भने यो कङ्ग्रेस भनेको चाहिँ यो दक्षिणपन्थी, यो पुँजीवादी, यो चाहिँ अनेक अनेक छन् यिनीहरूका बात पनि फेरि। अनि कङ्ग्रेसले त गर्छ त, त्यसमा आश्चर्य मान्नै परेन नि, किनभने उता चाहिँ देशको चाहिँ दुश्मनै हो, दुश्मनले चाहिँ हाम्रा विरुद्ध काम गर्छ, यो थाहा छ त, एमालेलाई थाहा छ नि त। त्यही कुरो उसले मलाई भन्यो। तर ऊ पनि त्यही संलग्न भइसके पछाडि मैले चाहिँ बढी चाहिँ आक्रोशित हुनुपर्ने त नेकपा एमालेसँगै हो नि त, किन जसलाई हामीले ओहो यो त चाहिँ राष्ट्रवादी कित्ताको है पार्टी भन्ने मेरो सोच त्यो हो नि त। त्यसो भए हुनाले सबैभन्दा यदि देशमा कोही देशद्रोही चाहिँ हरूको चाहिँ तपाईँको चाहिँ जत्था छ भने त्यो नेकपा एमालेको चाहिँ झुन्डा हो, त्यो ग्याङ हो। भित्रबाट मैले चाहिँ त्यति बेला के भनेको थिएँ भने बहालवाला चाहिँ सेनाका अफिसरहरूलाई जसलाई म चाहिँ राम्रोसँगले चिन्छु, ए भाइ हो अब यो गर्ने भयो यिनीहरूले, किनभने मैले 3 दिन अगाडि नै सूचना पाइसकेको थिएँ कि तिमीहरू केही नगर न, त्यो तिमीहरूसँग गाडी छ, त्यो साइरन जोडिएको, अब यिनीहरू चाहिँ त्यहाँ बस्दैछन् भन्ने त तिमीहरूलाई थाहा छ, थाहा भइहाल्छ। त्यहाँ भद्रकालीबाट तिमीहरूले सैनिक मुख्यालयबाट त्यो साइरन जडित चाहिँ गाडी त्यो बिआइसी सलको वरिपरि घुमाएर तिमीहरू फेरि त्यो उतै लाग न, मुख्यालयतिरै फर्काउने किन दाइ भन्। त्यति गरिसके पछाडि अब सेना बिच्कियो, एमसिसी होइन गर्दैछौँ भन्ने कुराले चाहिँ यो सेनाले सूचना पाएर अब हामीलाई चाहिँ करेजा पार्छ भनेपछि यी सबै भागारे भाग हुन्छन्। तिमीहरूले केही गर्नु पर्दैन, एक गोली पनि खर्च गर्नु पर्दैन, अलिकति पेट्रोल चाहिँ अब त्यो पेट्रोल हो कि डिजेल के अब चलाउँछौ तिमीहरूको गाडीमा, त्यति चाहिँ खर्च गर्दै आऊ न, 20-30 लिटर भनेर मैले भने हुँदैन दाइ, अब गरे गरौँ न। कोही मर्द छैनौ अफिसरहरू, हाम्रो त चेन अफ कमान्ड चल्छ भन्ने कुरा भयो कि त चल्छ भने चल्नु पनि पर्छ सेनामा, तर राष्ट्रलाई नै जोखिममा पर्ने अवस्थामा त तपाईँको चाहिँ सेनाको भूमिका चाहिँ के त त्यसो भए?
सेना सेना भनेरै चाहिँ अब जुको ढाडिए जसरी नि अब चाहिँ ढाडिएर बस्ने हो कि के हो त भाइ हो भन्दाखेरि होइन दाइ अब हाम्रो त अब यस्तो माथिकाले जे भन्छन् अब त्यही हामीले गर्नुपर्छ, त्यो गर्नै पर्छ अरे कि। त्यो हुँदाखेरि भोलि यो राष्ट्र नै बिक्री गर्ने चाहिँ निर्णय गऱ्यो भने चाहिँ के गर्छौ भन्दाखेरि त्यो बेला पनि अब आदेश आयो भने हामी मुख बुने हो भन्छन्। आदेश त अब तपाईँको कस्तो हुन्छ भने यो जसले चाहिँ यो व्यवस्था लादेछ उसले चाहिँ सबैतिर चाहिँ नि यो सेना प्रहरी निजामती यो सबैलाई चाहिँ तपाईँको चाहिँ एकनासले लिएर गएको हुन्छ कि सँगसँगै यो। अब त्यसो मैले भनिरहँदाखेरि मैले चाहिँ दुईजना सेनाका अफिसरहरूको चाहिँ नि उदाहरण दिएँ। यो सेनामा त सच्ची शमशेर जबरा जति बेलासम्म चाहिँ सेनाको चाहिँ सेनापति हुनुहुन्थ्यो त्यो बेलासम्म त तिमीहरू त सेना नै थियौ नि त। कसै कसैले बालानन्द शर्माको नाम पनि लिन्छन् होइन, राम्रो काम गर्नेको त हामी पनि गर्वका साथ नाम लिन्छौँ भन्छन् अहिलेका चाहिँ युवा चाहिँ अफिसरहरू। तर अब नेतृत्व नै तपाईँको चाहिँ ध्वस्त भइसके पछाडि यो कसैको केही लाग्दो रहेनछ भन्ने चाहिँ उदाहरण हामीले नेपाली सेनामा पनि लिन सक्छौँ। र अब अहिले तपाईँको चाहिँ मुलुकको अवस्था यो छ।
के बुझ्नु भयो?
रावललाई यहाँ अहिले जसरी चाहिँ मान्छेहरूले चाहिँ राष्ट्रवादी भनेको छ नि यिनी भने हुन्छ नि त। मैले त यो कुरो चाहिँ सार्वजनिक भनिरहेको छु, मैले पटक पटक भनिरहेको छु। यो करणी र कथनी भन्छन् कि भन्ने एउटा गर्ने अर्को। यिनी उप प्रधानमन्त्री तथा रक्षा मन्त्री भएको बेलामा यिनीले एमसिसीको एउटा चाहिँ बुँदामा चाहिँ स्वीकृति प्रदान गरे हुन् कि होइनन्, दस्तखत ठोके हुन् कि होइनन्? त्यो कलङ्कको दाग भीम रावलले धुन सक्छन्? ठुला कुरा गर्ने सदनमा
तर त उहाँले त जस्तो
उनकै पश्चिमतिरका उनीलाई पनि चाहिँ तपाईँको चाहिँ मन पराउने सांसदहरू त थिए होला नि त, 20-50 जना त थिए होला नि। यो नागरिकता विधेयक गलत भयो, हामी चाहिँ विपक्षमा मतदान गरौँ भनेर चाहिँ यिनले कमर कसे त कसेनन् नि। यिनीहरू चाहिँ नि हामीलाई ठुलो चाहिँ नि तपाईँको चाहिँ भ्रमको चाहिँ खेती है गरिराखेका छन् र हामी त्यही भ्रममा रमाइराखेका मात्रै हौँ। त्यहाँबाट चाहिँ नेपाली जनता मुक्ति हुन जरुरी छ। त त्यहाँको सिक्किमे नै थिए नि त, अरू ठाउँबाट त आएर भोट हाले होइन होइन र। अब फिजीको त फ्रान्सले नै त्यो उसलाई लादेको व्यवस्था थियो। त्यहाँको केन्द्रीय ब्याङ्क पनि चाहिँ तपाईँको चाहिँ नि त्यो दासहरूलाई चाहिँ त्यो उन्मुक्ति भन्ने हिसाबले चाहिँ जुन उसले त्यो नियम बनाएको थियो, ब्याङ्कको चाहिँ सबै चाहिँ मुनाफा जति भनेको फ्रान्स जान्थ्यो होइन। र आर्थिक रूपले फिजी कहिल्यै उठ्न सकेन, प्रचुर सम्भावना हुँदाहुँदै पनि। अब अहिले ठ्याक्कै चाहिँ तपाईँको नेपालमा चाहिँ जुन नागरिकता विधेयक भन्ने कुरो जुन आयो अहिले होइन, अब यसमा चाहिँ के बुझ्नुपर्छ तपाईँ हामीले भन्दाखेरि यो नेपाली जनताको निमित्त आवश्यक यो हुँदै होइन। किन होइन भनेदेखि तपाईँलाई, मलाई होइन र यदि कसैलाई जो नेपाली जनता हो उसलाई यो ऐनको जरुरी छ र नागरिकता लिन?
तर समस्या त छ त।
समस्या कहाँ छ?
63 सालपछि जसरी नागरिकता लिएर आयो, जन्मको आधारमा बाबुआमाले नागरिकता पाए, तर तिनका सन्तानले आज नागरिकता पाउन सकेकै छैन।
होइन होइन, जन्मको आधारले नागरिकता पाए, दियो कसले?
सरकार राज्यले दियो।
हो, त्यो राज्यमा बस्ने को को थिए त? यो त हामीले बुझ्नु पऱ्यो नि त। यिनीहरू नै थिए बस्ने, जो अहिले चाहिँ नि यो सदनबाट पारित गर्ने गराउने जो जो छन् 46को चाहिँ तथाकथित परिवर्तन पश्चात भनेको यिनीहरू नै हुन्। प्रत्यक्ष अप्रत्यक्ष रूपमा कोही चाहिँ सत्तापक्षमा बस्ने, कोही प्रतिपक्षमा बस्ने। हिजोका दिनमा तपाईँको चाहिँ नि यिनीहरूले एमसिसी जुन पारित गरे, एमसिसी पारित गर्दा त कुन नेपाली जनताको निमित्त केही चाहिँ राहतका प्याकेजहरू आए त? त्यसै गरी चाहिँ तपाईँको चाहिँ नि महान राष्ट्रवादी भनिएका चाहिँ तपाईँको एमालेका वर्तमान अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै समयमा तपाईँको चाहिँ नि एउटा त्यहाँ सैनिक मुख्यालय भन्ने छ त्यहाँ भद्रकालीमा, एउटा नेपाली सेना नामको त्यहाँ बोर्डमा चाहिँ त्यहाँ नेपाली सेना लेखेको छ। त्यो सेनाको सेनापति भनाउँदा तपाईँको चाहिँ एकजना छेत्री त्यति उपाध्याय हुन्, वीर, फेरि उनको वंश चाहिँ फेरि एकदम गर्विलो छ कि तपाईँको चाहिँ वीरभद्र उपाध्याय जो चाहिँ सिन्धुलीगढी त्यो जुन अङ्ग्रेज फौजसँग पृथ्वीनारायण शाहसँगै लड्ने हुन् कि वीरभद्र उपाध्याय भन्ने, तिनकै वंश जुन यी सापकोटा हुन्, तर छेत्री लेखे यिनले। र यिनले चाहिँ नि एसपिबीमा अनुरोध पत्र त दुईपल्ट यिनले पठाए नि त।
राजेन्द्र बहादुर छेत्री।
अब यहाँ सुनिन्छ यिनले त्यो गरे बापत दुई ट्रक जति यिनलाई सुनका चाहिँ गरगहना यो के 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 यो भाँडाकुँडा के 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 चाहिँ उपहार कसैले दियो रे भन्ने पनि अब यो गाई गुई सुनिन्छ सेनाभित्रबाट। मैले चाहिँ नि त्यति बेला के भनेको थिएँ भने बहालवाला चाहिँ नि सेनाका अफिसरहरूलाई जसलाई म चाहिँ नि राम्रोसँगले चिन्छु, ए भाइ हो अब यो गर्ने भयो यिनीहरूले, किनभने मैले 3 दिन अगाडि नै सूचना पाइसकेको थिएँ कि तिमीहरू केही नगर न, त्यो तिमीहरूसँग गाडी छ, त्यो साइरन जोडिएको, अब यिनीहरू चाहिँ त्यहाँ बस्दैछन् भन्ने त तिमीहरूलाई थाहा छ, थाहा भइहाल्छ। त्यहाँ भद्रकालीबाट तिमीहरूले सैनिक मुख्यालयबाट त्यो साइरन जडित चाहिँ गाडी त्यो बिआइसी सलको वरिपरि घुमाएर तिमीहरू फेरि त्यो उतै लाग न, मुख्यालयतिरै फर्काउने किन दाइ भन्। त्यति गरिसके पछाडि अब सेना बिच्कियो, एमसिसी होइन गर्दैछौँ भन्ने कुराले चाहिँ यो सेनाले सूचना पाएर अब हामीलाई चाहिँ करेजा पार्छ भनेपछि यी सबै भागारे भाग हुन्छन्। तिमीहरूले केही गर्नु पर्दैन, एक गोली पनि खर्च गर्नु पर्दैन, अलिकति पेट्रोल चाहिँ अब पेट्रोल हो कि डिजल के अब चलाउँछौ तिमीहरूको गाडीमा, त्यति चाहिँ खर्च गर्दै आऊ न, 20-30 लिटर भनेर मैले भने हुँदैन दाइ, अब गरे गरौँ न। कोही मर्द छैनौ अफिसरहरू, हाम्रो त चेन अफ कमान्ड चल्छ भन्ने कुरा भयो कि त चल्छ भने चल्नु पनि पर्छ सेनामा, तर राष्ट्रलाई नै जोखिममा पर्ने अवस्थामा त तपाईँको चाहिँ सेनाको भूमिका चाहिँ के त त्यसो भए? सेना सेना भनेरै चाहिँ अब जुको ढाडिए जसरी नि अब चाहिँ ढाडिएर बस्ने हो कि के हो त भाइ हो भन्दाखेरि होइन दाइ अब हाम्रो त अब यस्तो माथिकाले जे भन्छन् अब त्यही हामीले गर्नुपर्छ, त्यो गर्नै पर्छ अरे कि। त्यो हुँदाखेरि भोलि यो राष्ट्र नै बिक्री गर्ने चाहिँ निर्णय गऱ्यो भने चाहिँ के गर्छौ भन्दाखेरि त्यो बेला पनि अब आदेश आयो भने हामी मुख बुने हो भन्छन्। आदेश त अब तपाईँको कस्तो हुन्छ भने यो जसले चाहिँ यो व्यवस्था लादेछ उसले चाहिँ सबैतिर चाहिँ नि यो सेना प्रहरी निजामती यो सबैलाई चाहिँ तपाईँको चाहिँ एकनासले लिएर गएको हुन्छ कि सँगसँगै यो। अब त्यसो मैले भनिरहँदाखेरि मैले चाहिँ दुईजना सेनाका अफिसरहरूको चाहिँ नि उदाहरण दिएँ। यो सेनामा त सच्ची शमशेर जबरा जति बेलासम्म चाहिँ सेनाको चाहिँ सेनापति हुनुहुन्थ्यो त्यो बेलासम्म त तिमीहरू त सेना नै थियौ नि त। कसै कसैले बालानन्द शर्माको नाम पनि लिन्छन् होइन, राम्रो काम गर्नेको त हामी पनि गर्वका साथ नाम लिन्छौँ भन्छन् अहिलेका चाहिँ युवा चाहिँ अफिसरहरू। तर अब नेतृत्व नै तपाईँको चाहिँ ध्वस्त भइसके पछाडि यो कसैको केही लाग्दो रहेनछ भन्ने चाहिँ उदाहरण हामीले नेपाली सेनामा पनि लिन सक्छौँ। र अब अहिले तपाईँको चाहिँ मुलुकको अवस्था यो छ। अब अहिलेका बहालवाला चाहिँ सेनापति चाहिँ अब तपाईँ अस्ट्रेलिया भ्रमणमा चाहिँ यिनको चाहिँ अब तय भइसकेको छ।
प्रभुराम
त्यो क्वाडको चाहिँ नि मिटिङमा अब के हुन्छ, यिनले चाहिँ निर्देशन लिन भनेर उनीहरू उता लाग्ने तर्खरमा छन्, राष्ट्र यो हालतमा छ
हिजो गइसक्नुभयो।
भनिसके पछाडि अब यहाँ समस्या के आइदियो त भन्दाखेरि अब यता पनि चाहिँ तपाईँको चाहिँ नि बिच्काउने, उता पनि बिच्काउने भनेको तलतिर माथितिर हाम्रा छिमेकी राष्ट्रहरू। अब यो भइसके पछाडि हाम्रो भविष्य चाहिँ के त? अब यिनीहरूलाई के हुन्छ भने यदि चाहिँ त्यो किसिमको द्वन्द्वमा हामी फस्यौँ भने अब यी जो चाहिँ नि 46 पछाडि चाहिँ नि तपाईँको चाहिँ नि शासन सत्तामा बसे यो केही चाहिँ नि तपाईँको चाहिँ नि नेता भनाउँदाहरू र उनीहरूका चाहिँ नि आसेपासे आदि इत्यादि राष्ट्र चाहिँ तपाईँको चाहिँ सङ्कटमा चाहिँ फस्यो। अब श्रीलङ्का जस्ता जनता जागे भनेदेखि अब यिनीहरू के गर्छन् त भन्दाखेरि तपाईँको चाहिँ नि अथाह सम्पत्ति छँदैछ, हुन्डी गरेर पठाइसकेका छन् ठाउँ ठाउँमा, उनीहरू उतै जान्छन्। र तल्लो वर्ग जो छ उसलाई चाहिँ संविधान आओस् कि नआओस् कि गणतन्त्र भनौँ कि प्रजातन्त्र भनौँ कि लोकतन्त्र भनौँ कि लुटतन्त्र भनौँ कि अथवा राजतन्त्र, त्यो तल्लो वर्गलाई त्योसँग कुनै चासो सरोकार रहँदैन। र अलिकति चासो र चिन्ता रहने भनेको तपाईँ हामी जस्तो वर्गलाई हो। मैले यो वर्गका निम्ति, किनभने राष्ट्र तपाईँ हामीलाई चाहिँदो रहेछ कि हामी कहाँ जाने हजुर हो।
यो मध्यम वर्ग भन्नुभयो तपाईँले होइन? मध्यम वर्ग भन्नु।
अनि यो वर्ग अनि हामी चाहिँ जाने कहाँ? भनेपछि यो वर्गलाई मैले विशेष गरी घचघच्याएँ, धेरै भयो मैले घचघच्याएको, राष्ट्र तपाईँ हामी जस्तालाई चाहिने हो भनिसके पछाडि अब तपाईँले सिक्किम फिजीको कुरा गर्नुभयो, अनि हामी जाँदै रहेछौँ चाहिँ कहाँ त? अनि यो त फिजीकरण सिक्किमीकरण यो त सरकारको विषय नै भएन नि।
हामी त्यो
तपाईँको चाहिँ हाइटीको अघि जुन फिजी तपाईँले भन्नुभयो त्यो चाहिँ उखु गर्न लगेका किसानहरूको, त्यो मैले अहिले सम्झेँ, अघि मैले दिएको चाहिँ तपाईँको हाइटीको उदाहरण थियो होइन। अब अवस्था यस्तो छ है भनिसके पछाडि हामी त त्योभन्दा पनि पो तपाईँको चाहिँ धेरै चाहिँ सङ्कटमा फसिसकेका छौँ त। भनेपछि हाम्रा निमित्त काम त भएन नि त, यो त न सेनाले गर्यो न राजनीतिक दलका चाहिँ नेताहरूले गरे।
हामी त्यहाँभन्दा अगाडि।
र नागरिकता विधेयक तपाईँको चाहिँ जुन आयो यो भनेको कस्तो भनेदेखि ल आयो नि त, अब यहाँका चाहिँ जनताले पछि साँच्चै सचेत भएर तपाईँको चाहिँ ओहो यी त दलाल रहेछन्, यिनीहरूलाई त भोट दिनु नहुने रहेछ भनेर चाहिँ जनता चाहिँ भड्कियो भनेदेखि अब चुनाव त अद्यावधिक हुनु पऱ्यो नि त। संसारलाई देखाउनको निमित्त के गरियो भने नागरिकता भट्टाभट चाहिँ बाँड्न थालियो विदेशीहरूलाई। यसको लागि तपाईँको कस्तो छ भने भारतीय युपी बिहार भन्ने कुरा सामान्य भयो, अब म्यानमारबाट ल्याएर राखियो यहाँ रोहिङ्गा, त्यसमा अफगानबाट चाहिँ यहाँ ल्याइएको छ। भनेपछि विश्वका चाहिँ विभिन्न चाहिँ देशका नागरिकहरू यहाँ आएर नागरिकता लिने र भोलि चाहिँ कस्तो हुन्छ भने जस्तो अहिले मान्छे मेरो खुब विरोध गर्छन्, र कतिसम्म गर्छन् भने काठमाडौँमा बालेन शाहलाई मेयर जिताइयो नि, यो ठुलो डिजाइन अन्तर्गत चाहिँ विदेशीले यो परीक्षण गरेका थिए। भनेपछि राजधानीमा त हामीले यो तहसम्म चाहिँ होइन ब्याग हामीले चाहेको व्यक्तिलाई निर्वाचित गराउन सक्ने रहेछौँ भने बाँकी त यी बिचरा सोझा साझा नेपाली जनता यिनै हुन्, के फरक पर्छ? अनि चुन्दै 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 त्यो नागरिकता सँगसँगै तपाईँको राष्ट्रिय परिचय पत्र त्यहाँ जोडिदिने। राष्ट्रिय परिचय पत्र त बाबा म यो राष्ट्र नेपाल, म चाहिँ नेपाली हुँ, यो मलाई कस्तो के परिचय चाहियो भने कि। अनि सबै पछि चाहिँ तपाईँको चाहिँ नागरिकता, राष्ट्रिय परिचय, मतदाता परिचय पत्र त्यो सबैलाई मर्ज गर्ने र तपाईँको चाहिँ अनि को वंशज, को अङ्गीकृत, त्यो सब सरोकारै हुँदैन। भनिसकेपछि बहुमतमा बाह्य चाहिँ राष्ट्रका नागरिकहरू हुन्छन् र उनीहरूले कसलाई मतदान गर्ने, को को चुनिएर आउने, अनि त्यति बेला चाहिँ त्यो डिजाइन अन्तर्गत चल्ने हो यो नागरिकता विधेयक भनेको। अब जहाँसम्म राष्ट्रपतिले चाहिँ प्रमाणीकरण गर्ने कि नगर्ने भन्ने कुरा छ, मलाई जहाँसम्म लाग्छ उनको पृष्ठभूमि भनेको चाहिँ नेकपा एमाले नै हो, जसले जेसुकै भने पनि है एमाले पनि चाहिँ यो विधेयक पारित गराउनको निमित्त महत्त्वपूर्ण भूमिका खेलेको छ
नागरिकता विधेयकमा खेल्यो हो।
होइन। जस्तो मान्छेहरूले भन्न चाहिँ के भन्छन् भने हामीले सदन बहिष्कार गऱ्यौँ भन्छन्। 9-9 महिनासम्म यिनीहरू चाहिँ सामान्य विषयमा चाहिँ होइन सदन रोक्न सक्ने यी नपुंसकहरूले यत्रो चाहिँ राष्ट्रघात हुँदाहुँदै के हेरेर बस्या? 22-25 जना संसद चाहिँ तपाईँको सदनमा चाहिँ उपस्थित गराएर बहुमतले चाहिँ पारित भयो भन्दाखेरि अनि थिएनन् होला विपक्षमा त्योभन्दा बढी मतदान गर्ने एमालेका सांसदहरू
45 जनाको बहुमतले पास भयो।
भन्दैछु त। अनि 45-46 जना पनि चाहिँ सदनमा छिरेर चाहिँ यो हुँदैन भनेर चाहिँ गर्न सकेनन् त यिनीहरूले। त्यसो भए हुनाले सबैभन्दा ठुलो चाहिँ देशको लागि चाहिँ देशद्रोही कोही छ भने त्यो नेकपा एमाले हो। मैले यो किन भनिरहेको छु भनेदेखि म चाहिँ नि हिजो त्यो पार्टीको म चाहिँ तपाईँको चाहिँ एउटा साधारण चाहिँ तपाईँको कार्यकर्ता हेर्नुहोस्, उनीहरूले मलाई के भन्थे भने यो कङ्ग्रेस भनेको चाहिँ यो दक्षिणपन्थी, यो पुँजीवादी, यो चाहिँ अनेक अनेक छन् यिनीहरूका बात पनि फेरि। अनि कङ्ग्रेसले त गर्छ त, त्यसमा आश्चर्य मान्नै परेन नि, किनभने उता चाहिँ देशको चाहिँ दुश्मनै हो, दुश्मनले चाहिँ हाम्रा विरुद्ध काम गर्छ, यो थाहा छ त, एमालेलाई थाहा छ नि त। त्यही कुरो उसले मलाई भन्यो। तर ऊ पनि त्यही संलग्न भइसके पछाडि मैले चाहिँ बढी चाहिँ आक्रोशित हुनुपर्ने त नेकपा एमालेसँगै हो नि त, किन जसलाई हामीले ओहो यो त चाहिँ राष्ट्रवादी कित्ताको है पार्टी भन्ने मेरो सोच त्यो हो नि त। त्यसो भए हुनाले सबैभन्दा यदि देशमा कोही देशद्रोही चाहिँ हरूको चाहिँ तपाईँको चाहिँ जत्था छ भने त्यो नेकपा एमालेको चाहिँ झुन्डा हो, त्यो ग्याङ हो।
उहाँहरूलाई पनि त्यो अघिल्लोचोटि ल्याएको अध्यादेश ठ्याक्कै त्यही अध्यादेश त आज यो विधेयकको रूपमा आयो नि, केपी ओलीले ल्याएर आएको अध्यादेश जुन ल्याउनु भएको थियो नागरिकताको।
होइन। उहाँहरूले यस्तो छ नि त, मैले तपाईँलाई अघि नै निवेदन गरेँ नि, सुरुमै चाहिँ यो सबै रणनीति दिल्लीमै बनाइयो। तपाईँको चाहिँ नि 48को चाहिँ निर्वाचनमा गिरिजालाई नै प्राइम मिनिस्टर बनाइयो र उसलाई चाहिएको चाहिँ महाकाली सर ल्याप्चे हान्ने त यिनै हुन् नि, केपी ओली पनि हुन् नि, 1 अर्ब 20 अर्ब त सम्झिनु भयो होला नि त तपाईँले। भनेपछि यी देशद्रोहीको चङ्गुलबाट चाहिँ राष्ट्रलाई जोगाउने कसरी भन्ने चाहिँ तपाईँको चाहिँ चिन्ता हो अहिले खास मुलुकको।
जस्तो अब अघिल्लोचोटिको ठ्याक्कै हेर्ने तपाईँले प्रसङ्ग पनि ल्याइहाल्नुभयो, तत्कालीन एमाले र केपी ओलीको राष्ट्रिय राज्य व्यवस्था समितिमा अङ्गीकृतलाई नागरिकलाई बिहेवालालाई 7 वर्षको दिएर नागरिकता दिनुपर्छ भन्ने बहस त्यति बेला तत्कालीन रूपमा नेपाल कम्युनिस्ट पार्टी सग्लै थियो, त्यसले दफादार छलफल गरेर संसदमा प्रस्तुत गरेको थियो, त्यसलाई चाहिँ सरकारले प्रस्तुत गरेको थिएन, निर्णयार्थ प्रस्तुत गरेको थिएन। त्यो नगर्नुपर्ने कारण के थियो? तत्कालीन रूपमा त अहिले जसरी बहुमतको आधारमा पास भयो त्यति बेला पनि नेकपा सग्लो हुँदा बहुमतकै आधारमा त्यो नागरिकता विधेयक पास हुन सक्थ्यो, भलै त्यो तपाईँहरूले भन्ने गरेको त्यो अलिकति योभन्दा अलिक बेटर थियो भनेर भन्नु त्यो किन के कारणले रोक्नुभयो तत्कालीन प्रधानमन्त्री केपी ओलीले र त्यसको नेतृत्व नेकपाले किन रोक्यो? आज चाहिँ यो जुन किसिमको यो विधेयक आयो त्यसमा चाहिँ एमालेको मौनतालाई चाहिँ कसरी बुझ्ने?
अनि यस्तो छ, विशेष गरी नेकपा एमाले जुन आफूले आफूलाई कम्युनिस्ट भन्छ, म चाहिँ कम्युनिस्ट भन्ने गरेको छु यिनीहरूलाई है। यिनीहरूको रणनीति एउटा विचित्रको छ कि यो चाहिँ खास कस्तो पार्टी भइदियो भनेदेखि सङ्गठन चाहिँ राम्रो मजबुत भएको पार्टी। यदि चाहिँ नेपालमा कुनै पनि दलको तपाईँको चाहिँ हिमाल पहाड तराई मेचीदेखि महाकालीसम्मको चाहिँ तपाईँको राम्रो मजबुत सङ्गठन छ भने त्यो नेकपा एमाले हो। अब यसले के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ नि जुन कुरो आफूले गर्नु नै छ है ऊ आफू गर्दैन, तर ब्याक बसेर उसले चाहिँ के गर्छ, अर्को दलको चाहिँ नेतृत्वको सरकार छ भने उसले चाहिँ त्यहाँ सहयोग गर्छ ब्याकबाट। त्यो हुँदाखेरि के भयो त भन्दा यो किन यसो गर्छ त एमाले? आफ्नो त सङ्गठन छ, आफूले गर्यो भनेदेखि त ओहो केही त्यहाँ इमान्दार कार्यकर्ताहरू पनि सबैलाई त खराब भन्न मिल्दैन नि त, विद्रोह पो गर्लान् कि कार्यकर्ताहरूले भनेर त्यो उसको रणनीतिक चातुर्यता भन्छु कि म यसलाई। अनि कङ्ग्रेसले चाहिँ किन सहजै रूपमा गरिदिन्छ भन्दाखेरि त उसको फेरि मास बेसी पार्टी पऱ्यो कि कसैलाई चाहिँ त काङ्ग्रेस किन भइस् भनेर सोध्नुभयो भने मेरो बाजे पनि काङ्ग्रेस, बाबु पनि काङ्ग्रेस, त्यो भएर म काङ्ग्रेस भएँ। यहाँ तपाईँको चाहिँ अस्ति एउटा रमाइलो कुरो भएको थियो, एकजना सेनाकै अफिसर हुन् होइन, उनी पनि दुई तीनवटा विषयमा डिग्री हासिल गरेका क्यापेबल व्यक्ति हुन्। होइन हो खनाल सर, तपाईँले भने त कुरो ठिकै ठिकै चित्त बुझ्छ, तर एउटा कुरो मैले अहिलेसम्म चित्त बुझाइनँ हो, चित्त बुझाउनै सकिनँ। किन म काङ्ग्रेस किन भएँ हो? यत्रो चाहिँ पढे लेखेको छु म पनि, तर म काङ्ग्रेस किन भएँ मलाई अहिलेसम्म थाहा छैन, भनिदिनु त म काङ्ग्रेस किन भएँ भनेर। तपाईँलाई केटाकेटीमा छेउछाउका छिमेकी तपाईँभन्दा अलिक बलिया भाङ्गा कोही चाहिँ नि कम्युनिस्टका छोराहरूले कुटेका थिए, हो त्यही कम्युनिस्ट मन परेर तपाईँ काङ्ग्रेस हुनुभयो। र कम्युनिस्ट किन भयो भन्दा काङ्ग्रेस मन नपरेर कम्युनिस्ट भयो। यो छ, यो बुझेर होइन, यो बुझिरहनु पर्ने यो आवश्यकतै छैन हो।
हो, त्यो तत्कालीन परिस्थितिले सानो कुराले भयो।
त्यसो भए हुनाले सङ्गठनको चाहिँ नि तपाईँको चाहिँ नि माया ममताको कारणले गर्दाखेरि एमाले यो किसिमको रणनीति चाहिँ तपाईँको कहिलेकाहीँ अख्तियारै गर्ने गर्छ।
अब यसले हामीलाई भने जस्तो ठ्याक्कै त्यही ठाउँमै पुग्ने हो कि यो हामी अलिकति धेरै उत्तेजित पनि भयौँ कि अलिक बढी शङ्का पनि गऱ्यौँ कि भन्नेहरूले त्यस्तो पनि भन्छन्, अलिक बढी धेरै शङ्कालु भयौँ हामी। हुन त माया पनि होला देशको, यो नागरिकता विधेयकले हामीलाई सिक्किम बनाउँछ, फिजी बनाउँछ भनेर भन्नेहरूलाई।
होइन, उहाँहरूलाई कस्तो हुन्छ भनेदेखि त्यो चाहिँ देशको माया, जनताको माया ममता भन्ने कुरोसँग त उहाँहरूलाई चासो र चिन्ताको विषय नै रहेन नि। तपाईँ भन्नुहोस्, कुनै दिन सदनमा 48देखि अहिलेसम्म होइन जतिपल्ट सदन बस्यो, जुकाको औषधि खान पाएनन् बजङ बाजुरा चाहिँ हुम्ला जुम्लाका चाहिँ जनताले, त्यहाँ लगिदिउँ न भनेर कसैले पनि भनेको कहीँ कतै सुन्नु भएको छ? कतिजना स्वास्थ्य मन्त्री फेरिए, हैजाले चाहिँ गाउँ सोत्तर हुँदाखेरि चाहिँ सामान्य चाहिँ तपाईँको जीवनजलसम्म पुर्याउने होइन जमर्को किन भएन? भनेपछि यो हाम्रा निमित्त यिनीहरू खटेकै होइनन् र यिनीहरूलाई दया माया करुणा भन्ने कुरो हुँदैन, केवल यिनीहरूलाई चाहिँ पद, पैसा र पावर, यी तिनवटा कुराको चाहिँ मात्रै चासो र चिन्ता हो।
अब माओवादीको पनि रोल त्यस्तै नै देखियो। माओवादीको रोललाई चाहिँ योमा कसरी लिनुभएको छ? तत्कालीन नेकपा छँदाखेरि उनीहरूले नै हो 7 वर्ष लिनुपर्छ भनेर स्पष्ट अडान तिनीहरूको पनि थियो। आज जसरी उनीहरूले छोडे, यसको चाहिँ रिजन के हो, के देख्नु भएको छ तपाईँले?
होइन, माओवादीलाई त मैले केही भन्ने ठाउँै देख्दिनँ नि, किनभने हिजो सत्तापक्ष काङ्ग्रेस र चाहिँ प्रमुख प्रतिपक्षी दल त नेकपा एमाले हो नि त। अनि यी दुइटैले चाहिँ तपाईँको चाहिँ आतङ्ककारी घोषणा गरेका व्यक्ति होइनन् र यी माओवादी भनिनेहरू झुन्डाहरू। अनि आतङ्ककारीले के गर्छ कसो गर्छ सरकारको विषय नै भएन नि। जुन चाहिँ नि तपाईँको चाहिँ नि दलहरूकै चाहिँ नि सहमतिमा आतङ्ककारी घोषणा गरेर तिनै आतङ्ककारीले चाहिँ ल्याएको एजेन्डा अहिले यी दुईटा दलले बोकेका छन्, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, नेपाली कङ्ग्रेस र नेकपा एमाले।
एमाले र कङ्ग्रेस।
भनेपछि यिनीहरू आतङ्ककारीदेखि बाहिर ब्राकेटभन्दा बाहिर रहे त ती मर्ज भएनन्। भनिसके पछाडि तपाईँको चाहिँ दाई काङ्ग्रेस भनेको चाहिँ नि देउवाले नेतृत्व गरेको, भाइ काङ्ग्रेस एमाले र कान्छो काङ्ग्रेस माओवादी, यी सबैको चाहिँ तपाईँको चाहिँ योजना रणनीति भनेको कुनै पनि तपाईँको खुफिया एजेन्सीमा तय हुन्छ र त्यहाँदेखि तपाईँको चाहिँ के हुन्छ, सदनमा आउँछ। त्यो अक्षरशः हुबहु दायाँ बायाँ गर्न पाइँदैन। तपाईँलाई मैले एउटा घटना सुनाइदिन्छु। 2031 साल ताका चाहिँ नि ध्यानबहादुर राई भन्ने एकजना विद्युत सहायक मन्त्री थिए। उनका स्वकीय सचिव कि एकजना हुमागाई चापागाई थरकै चाहिँ विजय चापागाई जस्तो लाग्छ होइन, यिनी चाहिँ के गर्दा रहेछन् भने मन्त्री परिषदको चाहिँ जुन निर्णय हुन्छ नि त्यो फोटोकपी गरेर भारतीय राजदूतावासका कर्मचारीलाई बिक्री गर्ने गर्दा रहेछन्। त्यति बेला त्यो चाहिँ फेरि कस्तो हुँदो रहेछ भने कुन कति यो कागज कति महत्त्वपूर्ण हो, जस्तो 2 रुपियाँ 5 रुपियाँदेखि लिएर अब 1000 रुपियाँसम्ममा उनले चाहिँ बिक्री गर्ने गर्दा रहेछन्। त्यो बेलाको 2-5 को पनि महत्त्व हुन्थ्यो। पछि राष्ट्रिय अनुसन्धान विभाग, त्यति बेला गुप्तचर विभाग भनिन्थ्यो, त्यहाँबाट यिनी पक्राउ परे। र 2046 साल पछाडि चाहिँ के भयो भन्दाखेरि त्यसरी मन्त्री परिषदको निर्णय चाहिँ त्यो भारतीय दूतावास लगायत अन्य अन्य जसले चाहिँ यो बहुदल ल्याउन सहयोग गरे जुन जुन राष्ट्रहरूले, उहाँ उनीहरूका लागि चाहिँ त्यो कर्मचारी किनेर होइन कर्मचारी खटाएर त्यो डकुमेन्ट ल्याइरहनु पर्ने जरुरी नै भएन कि। भइदियो के भनेदेखि उनीहरूले नि तय गर्छन्, आज सदनमा तैँले यो बोल्ने, तैँले यो बोल्ने, तैँले त उफ्रिए जस्तो गर्ने, तैँले कुटे जस्तो गर्ने होइन, तैँले त्यो गर्ने र यी यी एजेन्डाहरूमा चाहिँ तिमीहरूले चाहिँ छलफल गरेर पास गर्ने, अलिअलि विरोध गरे जस्तो पनि गर्नु, त्यो पनि गर्नु, त्यसो हुँदा तिमीहरू सुरक्षित तिमीहरू है। त्यो भनिसके पछाडि देश त्यो अवस्थामा गएको छ।
सो यही नागरिकता विधेयकको सन्दर्भमा पनि भीम रावल, झपट रावलहरूले चाहिँ स्पष्ट रूपमा विरोध गर्नुभयो। त्यो एमाले पार्टीले संस्थागत रूपमा कुनै निर्णय गरेका थिएन, तर उहाँहरूको स्पष्ट अडान आयो। त्यसलाई चाहिँ के इङ्गित गर्नुहोस् तपाईँले?
होइन। महाकाली नदी बेचेर खाने बेलामा मनमोहन अधिकारी नेकपा एमालेको अध्यक्ष हुनुहुन्थ्यो, हस्पिटलमा हुनुहुन्थ्यो होइन।
अध्यक्षले नि त तपाईँको चाहिँ दस्तखत गरे होइन नि त, त्यहाँ उहाँले पनि त विरोध गर्नुभएको थियो नि। अनि उहाँ चाहिँ त्यो दाग मलाई लाग्छ भनेर उहाँ हस्पिटलमा लड्नुभयो होइन। अनि किन चाहिँ वैकल्पिक चाहिँ एकजना व्यक्ति ल्याइयो, त्यहाँ खडा गरियो बुखियाचो, ठ्याक्कसँगले चाहिँ बेचेर खायो भनेपछि यो छ। अब डिजाइन त्यसरी चाहिँ तय हुन्छ, जे गर्नुपर्ने हो जसो गर्नुपर्ने हो है, तय पहिले नै तय हुन्छ। जस्तो त्यति बेला चाहिँ एउटा सुकुम्बासी भन्ने याद गर्नुभएको छ तपाईँले, एउटा पौडेल थरको मान्छे रूपन्देहीतिरको कता कता चाहिँ बालुवाटार काण्डको पनि चाहिँ आरोप।
विष्णु पौडेललाई इङ्गित गर्नुभयो तपाईँहरू।
अब यी मान्छे पनि तपाईँको विपक्षमा थिए महाकाली सन्धिको। अहिले ठ्याक्कै चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीका यिनी हनुमान भएको छन्। जस्तो भारतमै पनि चाहिँ तपाईँको चाहिँ रोटीबेटीको सम्बन्ध भनिन्छ नि, भारतीय पुरुषले नेपाली महिलासँग विवाह गरेर गइसके पछाडि त्यहाँ पनि कति 7 वर्षसम्मको एउटा चाहिँ प्रावधान छ। यहाँ चाहिँ कस्तो भइदियो भनेदेखि नागरिकता अहिले एक हातमा सिन्दुर अर्को हातमा नागरिकता के त्यो भइदियो। त्यसको चाहिँ अनि होइन त्यस्तो त यो कस्तो हुन्छ भनेदेखि आफू केही गर्न नसक्ने हुतियाराहरू अनि चाहिँ दोष लाउने राजा वीरेन्द्रलाई।
यो पहिल्यैबाट थियो भन्ने तर्क छ, राजा वीरेन्द्रकै पालाबाट यस्तै त थियो। गगन थापाले अस्ति संसदमा भन्दै नि भयो ठ्याक्कै।
होइन गगन मान्छेको कुरा गरौँ कृपया यहाँ है, मान्छेको कुरा गरौँ, यी दुई खुट्टे पशुहरूको कुरा गरेर साध्य छैन।
गगन थापाको उसलाई केही मान्नुहुन्न तपाईँ?
होइन अब यस्ता मान्छेको कुरा गरेर साध्य हुन्छ। मैले चाहिँ जति बेला यिनीहरूको यो तथाकथित काला काङ्ग्रेसहरूको चाहिँ अधिवेशन चल्दै थियो, मलाई 4 दिन अगाडि कुनै एउटा मिडियाले सोधेको थियो अबका महामन्त्री को हुन् भनेर। मैले चाहिँ भन्दा पत्याएनन्, हाँसीको पात्र बनाएँ कि मलाई गगन थापा र विश्वप्रकाश शर्मा।
तपाईँको प्रिडिक्सन थियो।
मैले चाहिँ नि द्वैत सूचना मैले प्राप्त गरिसकेको थिएँ, किनभने जो विदेशीको वफादार कुत्ता हुन्छ नि चुनाव जित्ने नै यिनीहरूले हो यो व्यवस्थामा। मलाई एउटा व्यक्ति देखाइदिनुहोस् मुलुकभरिमा, चाहे त्यो चाहिँ तपाईँको सङ्घको होस्, चाहे चाहिँ यो अहिले सङ्घीय चाहिँ संसदको, दुई चारजना होलान्। कुन चाहिँ तपाईँको चाहिँ नि खुफिया एजेन्सीहरूको चाहिँ विशेष गरी चाहिँ आम जनताले बुझ्ने भाषामा विदेशीहरूको चाहिँ दलाल नभएका चाहिँ कुन कुन चाहिँ होलान् त मान्छेहरू खोज्नु त। जस्तो भक्तपुरका चाहिँ तपाईँको चाहिँ निमकिपाका सांसद उनी नहोलान्, अथवा उनलाई पनि कसै कसैले उत्तर कोरियाको दलाल पनि भन्ने सुनेको छु मैले।
भन्छन्।
भनिसके पछाडि एक एकवटा चाहिँ ट्याग लागेका छन्। अहिलेसम्म यिनीहरूले चाहिँ ल राजालाई जे जति चाहिँ तपाईँको चाहिँ दोष थुपारे ठिक छ, थुपार्दै गरून्। राजालाई कुनै पनि बाह्य शक्ति राष्ट्रको दलाल हो, एजेन्ट हो भनेर चाहिँ त्यो आरोप त यिनीहरूले लाउन सकेका छैनन् नि। लगाए आरोप राजालाई, दाजुको वंश विनाश गरौँ भने लगाएको हो नि त। निरङ्कुश राजा, यस्तो राजा, उस्तो राजा, यहाँ त्यहाँ सारा भनेका हुन् नि। तर विदेशीको चाहिँ दलाल हो भन्ने त यिनीहरू त भनेका छैनन् नि। भनेपछि हो को हो त भन्दा जस्तो कङ्ग्रेस सिआइएबाट सञ्चालित अमेरिकाको, एमाले कसको, यो यसलाई चाहिँ कहिले चाइनाले चाहिँ घिन्ताङ पारो उतै, कहिले इन्डियाले घिन्ताङ पारे उतै, डुलमुले भयो यो। प्रचण्ड त अब प्रश्न देख्यो युरोपियन युनियनले यिनीहरूलाई चाहिँ पठाइदिएको हो, त्यो इन्डिया त्यो सोनिया मार्फतै चाहिँ यहाँ रडाको मचाएका हुन्। भनेपछि एक एकवटा चाहिँ राष्ट्रको निमित्त यिनी काम गरिराखेका छन्। भने नेपाल र नेपालीको चाहिँ वास्तविक चाहिँ को हो त भन्दाखेरि त त्यही राज संस्था हो नि त। त्यही सिद्ध्याएपछि मात्रै तपाईँको चाहिँ हाम्रो चाहिँ हैकम चल्छ भन्ने त बुझेको थियो नि त शक्ति राष्ट्रहरूले, विशेष गरी पश्चिमाहरूले।
यो प्लान अनुसार भइरहेछ।
यो चाहिँ तपाईँको चाहिँ नि plan A, plan B, plan यिनीहरूको चाहिँ डिजाइन हुन्छ। त्यो हाम्रो जस्तो तातै खाउँ जलिमरो हुँदैन। 5 वर्षमा यो होइन, फर्स्ट फेजमा यति, सेकेन्डमा यति, थर्डमा यति, बिस्तारै त्यस्तो हुन्छ कि। मलाई डर छ कि अब नागरिकता विधेयककै सेरोफेरोमा राजा वीरेन्द्रको जुन तपाईँले प्रसङ्ग गर्नुभयो, अदालतमा चाहिँ नि होइन राय त लिनु पर्यो, आफ्नै देशका नागरिकलाई त चाहिँ अल्पमतमा त पार्नु हुँदैन भन्ने हिसाबले राजाले त्यो सोचेर अदालतमा चाहिँ नि होइन पठाइदिए, वंशै विनाश भयो।
पठाइदिए।
हेर्नुहोस्, वंशै विनाश भयो।
यही यस्तै यही नागरिकताको कारण हो।
अनि हो नि, अनि तपाईँ यो मात्रै अरू अरू पनि छन् कजहरू त। तपाईँको चाहिँ यो कुरो त यी तपाईँले जसो नाम लिँदै हुनुहुन्छ प्रचण्ड, देउबा, ओली, माकुने, झलनाथ, बाबुराम, यी सबैलाई थाहा छ नि त। हामीले चाहँदाखेरि त्यत्रो चाहिँ नि 4200 सेनाले सेक्युरिटी दिएको चाहिँ नि होइन नारायणहिटी दरबारभित्र राष्ट्रको प्रमुख राजाको वंश नाश गर्न।
राज संस्था।